तपाईलाई माया गर्छुलाई अङ्ग्रेजीमा के भन्नु?
थाहा छ तपाईँलाई, होइन होला,
थाहा छ।
थाहा छ, होइन होला।
सजिलो छ।
साँच्चै थाहा छैन भनेको। नमस्ते दर्शकवृन्द, सिस्ने टिभी हेरेर बसिराख्नुभएका तपाईहरू सबैजनालाई धेरै धेरै स्वागत छ। हाम्रो यस सिस्ने टिभीबाट बाहिर आइरहेका भिडियोहरू कस्तो लाग्छ कृपया राम्रो लाग्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने। हामीले यो भिडियोमा चाहिँ लन्डनबाट आउनुभएका दुईजना साथीहरूसँग कुराकानी गरेका छौँ। नेपाली राम्रोसँग बोल्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। बाँकी मैले धेरै भन्नुभन्दा भिडियो तपाईँ आफै हेर्नुहोस्। आज हामी एकदमै रमाइलो हुँदैछ यहाँ दोहोरी गाउनुको लागि होइन। नेपाली र कुन ठाउँ रे?
युके।
युकेको साथीहरूसँग हामी आज कुराकानी गर्दैछौँ। तपाईँको नाम भनिदिनुहोस् न सुरुमा।
नेपालीमा मेरो नेपाली नाम बिमला हो।
अनि उताको नाम चाहिँ?
मेरो उताको नाम बेथ हो।
कस्तो अप्ठ्यारो नाम है।
मेरो लामो नाम एलिजाबेथ हो। त्यस्तै।
ए अनि हजुरको?
मेरो नेपाली नाम कमला हो अनि मेरो इङ्ग्लिस नाम हाना हो।
नेपाली नाम कमला, इङ्ग्लिस नेम चाहिँ हाना।
हाना हो।
ए कति भयो नेपाल आउनु भएको?
हामी एक वर्ष बसे।
ए एक वर्ष बसिसक्नुभयो।
हजुर, अनि छोडेर अनि फेरि आएको।
नेपाली पुरै बोल्न जान्नु भएको रहेछ है।
साथी सिक्नुपर्छ।
होइन, जान्नु भएको छ। अनि आज उर्मिलाजी पनि हुनुहुन्छ। उर्मिलाजीले गीत सिकाउँदै हुनुहुन्छ उहाँहरूलाई। उहाँहरूले गीतहरू पनि अब रेशम फिरिरी, गोर्खा मन कामना, अरू के के जान्नु भएको छ अरे?
पानको पात, जिन सानो अलि आउँछ हामीलाई, धेरै आउँदैन।
ए ल सुरुमा तपाईँले जानेको गीत सुनौ, त्यसपछि अरू गीत उर्मिलाजीले सिकाउनुहुन्छ।
हुन्छ हुन्छ, हामी सुरुमा रेशम फिरिरी भन्छौँ कि के?
हुन्छ हुन्छ।
रेशम फिरिरी।
जितेन्द्रजी मादल मिल्छ त्यसमा?
त्यसमा फेरि नै मिल्दैन अलि।
ल त्यत्तिकै मादल। ल ल ल, उर्मिलाजीले ताली पिट्नु होला है।
एकदमै म ताली पिटेर तपाईँहरूलाई सघाउँछु, मद्दत गर्छु, हेल्प गर्छु होइन। तपाईँहरू चाहिँ रेशम फिरिरी गीत स्टार्ट गर्न सक्नुहुन्छ।
ल सुरु गर्नु।
रेशम फिरिरी,
रेशम फिरिरी, उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी।
एकजनाले बन्दुक, दुईजनाले बन्दुक, मृगलाई ताकेको,
मैले ताकेको, मृगले मैले ताकेको
छैन,
मायालाई डाकेको,
रेशम फिरिरी, रेशम फिरिरी, उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी।
कति भयो यो गीत सिक्नु भएको?
यो आज सिक्यो अनि रेशम फिरिरी थाहा छ, तर यस्तै
एकजनाले बन्दुक आज सिक्यो।
ए अनि पानको पात पनि आउँछ नि होइन?
हो हो।
एकछिन सुनौ न हामी।
पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। अनिहरू हामी रुकुममा एक वर्ष बसेको, रुक्मिणी माफीमा पराएको, पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
म सकेँ। पानको
अनि जे होस् रुकुम कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम राम्रो लाग्छ हामीलाई।
अब कहिलेसम्म बस्नुहुन्छ?
अब
तिजसम्म हामी फेरि आएको घुम्नेको लागि, साथीहरूलाई भेट्ने।
अनि तिज पछि जान्छौ।
ए तिज पछि गइहाल्नुहुन्छ।
हजुर, नाचेर जाने।
कहाँ यतै रुकुममै बसिराख्नु भएको छ नि होइन?
हजुर, रुकुम मोकोटमा।
अनि उताको तपाईँको देश र यतातिर के भिन्नता पाउनु भएको छ?
के अरे?
फरक फरक, डिफ्रेन्ट।
फरक हो, सबै फरक हो।
नेपाल
हाम्रो देश सबै फरक हो, मौसम फरक। हाम्रो देशमा एकदम चिसो लाग्छ, पर्छ।
चिसो।
अनि नेपाली मान्छेहरू कति विश्वास हो, हाम्रो मान्छेहरू अलि बिजी हुन्छ अनि
सबैलाई टेन्सन लाग्छ, सबैलाई एक्लै बस्ने। नेपाली मान्छेले धेरै स्वागत दिन्छ
अलि खुसी मान्छेहरू, यस्तै रमाइलो छ हामीलाई।
तपाईँहरूको ठाउँतिर प्राय मान्छेहरू व्यस्त हुनुहुन्छ होइन, बिजी?
बिजी, धेरै काम गर्छ अनि
धेरै काम गर्ने, पैसा कमाउने, त्यस्तै
टेन्सन टेन्सन यस्तै सोच्ने।
नेपालमा रमाइलो लाग्छ।
उताको लाइफ राम्रो कि नेपाली लाइफ राम्रो?
नेपाली लाइफ मनपर्छ।
घुम्ने, साथीसँग गफ गर्ने, सबै अलि रमाइलो।
चिया खाने, बस्ने, त्यस्तै।
हावा पानी मिठो छ।
नेपालीहरू मनपर्छ तपाईँलाई हो?
हजुर।
अहिले हाम्रो घर जस्तै यहाँ हो।
उर्मिलाजी कुरा गर्नुहोस्।
एकदमै घर जस्तै। अनि तपाईँको देशमा र हाम्रो देशमा जुन खानेकुराहरू हुन्छ नि, त्यसमा केही डिफ्रेन्ट पाउनुभयो?
हो, धेरै पाउँछ, धेरै डिफ्रेन्टहरू।
सबै फरक हो।
के भन्छ जुन डिफ्रेन्ट छ हाम्रो
तपाईँकोतिर के खानुहुन्छ?
हाम्रो देशमा अलि फालरोटी जस्तै खान्छ, यस्तै गुलियो खाना खान्छ धेरै, अनि मान्छेहरू अलि मोटो छ,
देशमा? पाउरोटी, आलु पनि पाउँछ, गुलियो हो,
अनि यहाँ त हामी प्राय दाल भात रोटी खान्छौँ होइन?
दाल भात हो,
सबै मिठो छ हामीलाई।
तपाईँलाई मनपर्छ दाल भात रोटी?
एकदम मनपर्छ हाम्रो
धेरै धेरै। नेपालमा मान्छेहरू ताजा खाने खान्छौ, अनि हाम्रो देशमा सबै खाना फ्रिजमा राख्ने अनि मिठो
अँ,
पसल जाने अनि
छैन।
एकदमै हाम्रो खाना एकदमै ताजा
हो,
हो, अनि अब हाम्रो देशमा हामी यस्तै खाना पकाउँछ।
लाग्यो।
हो, अब हामी देश
नेपालको कुन कुन ठाउँ घुम्नु भएको छ अहिलेसम्म?
हामी जाजरकोट, प्युठान, डोल्पातिर गयो।
अलि धेरै हामी जाजरकोट, प्युठान यसै
माउन्ट एभरेस्ट जानुभयो?
गएको छैन।
गएको छैन। अन्नपूर्ण गयो, तर
तिलिचो तालसम्म गयो।
अन्नपूर्ण।
अलि महँगो छ विदेशी मान्छेहरूलाई यो
ए ए ए
पैसा
ठाउँहरू।
ए
यस्तै पहाडको गाउँ रमाइलो लाग्छ हामीलाई।
चाहिन्छ त्यस्तै।
ए ए रुकुमको त प्राय ठाउँहरूमा गइसक्नु भएको छ होला नि?
सानो गाउँहरूसम्म गयो, त्यस्तै ऊ माथि साकिम, सेरबाङ, रानीकोट, सिस्ने गाउँ, बट्टाचौरा।
त्यही साकिम, सेरबाङ, नाका, सिस्ने गाउँतिर।
ए
अनि नेपालमा आएर जुन मन्दिर पूजा गर्ने भन्ने कुरा थाहा पाउनु भयो कि नै?
पहिले थाहा पाइन।
पहिला थाहा भएन, आजभोलि थाहा भयो।
हजुर,
तपाईँको देशमा हुन्छ मन्दिरहरू, टेम्पल?
आउँछ हिन्दू धर्मको लागि,
छ।
ए,
तर
हाम्रो देशमा धेरै धर्मको मान्छेहरू पाउँछ, क्रिस्चियन मान्छेहरू छ, इस्लाम त्यस्तै पाउँछ सबै।
तपाईँहरू कुन धर्म मान्नुहुन्थ्यो?
हामी मान्दैन, धर्मलाई सिक्ने तर मान्दैन।
यस्तै सबैको सिक्ने अनि
नेपालीको जुन यो हिन्दू धर्म छ, यो मन पर्यो?
हजुर, मनपर्छ, धेरै रमाइलो।
मन पर्यो, रमाइलो।
के भन्छ, फेस्टिभलहरू छ, तिज
यस्तै नाच्छ गाउँछ।
अब एकदमै नजिकै चाहिँ हाम्रो नेपालीको महान चाड तिज आउँदैछ होइन?
मान्ने अनि दसैँतिर। हो,
तिजमा चाहिँ नाच्नुहुन्छ होला नि?
हजुर,
हजुर, रमाइलो गर्ने।
एकदमै रमाइलो गर्ने है।
अब के गर्छौँ उर्मिला, फेरि एउटा गीत सुन्छौँ हाम्रो कमलाजी र के अरे नाम चाहिँ मैले फेरि बिर्सेँ, नेपाली नाम विमला,
एकदम। विमला।
बिमला, कमला, बिमला।
कमला विमला।
कमला, हजुर।
अनि उताको नाम के भन्नुभएको थियो अरे?
मेरो कमला, उताको हाना।
हजुर, उताको हाना।
बे ए हाना।
अनि मेरो बेस्ट
अनि हजुरको?
बा।
ए कति अप्ठ्यारो नाम के।
विमला कमला भन्नुहोस्, ठिकै छ।
विमला कमला भन्दा हुन्छ होइन। ल, विमला कमलाबाट फेरि हामी अर्को गीत सुन्छौँ।
कुन गीत गाउने?
कुन गीत सुन्नुहुन्छ, सुनाउनुहुन्छ?
अब
म तपाईँलाई अलिकति सपोर्ट मात्रै गर्छु होइन?
हुन्छ,
ल, कुन गीत गाउनुहुन्छ भन्नु?
धन्यवाद।
अब झिम झिम सानो नाजिम खै
जिम सानो नाजिम खै परेली फुटुकै हुन्छु म।
फुटुकै हुन्छ।
झिम झिम सानो नजिम गाउँ परेली फुचुकै हुन्छु म।
सानो नाजिम खै परेली फुटुकै हुन्छु म।
तपाईँले कस्तो राम्रो गाउनुभयो।
उर्मिलाजी, हामी उताको गीत पनि सुनाउन एउटा छोटोमा, तपाईँको
उताको
एकदमै तपाईँको देशतिरको होइन, तपाईँको देशमा जुन खालको गीत गाउनुहुन्छ तपाईँहरू
देशतिरको होइन,
हुन्छ, हाम्रो राष्ट्रिय गीत।
सुन्नुहुन्छ त्यो खालको सुनाइदिनुहोस् न। राष्ट्रिय गीत, ओके, गाउन सक्नुहुन्छ।
अलि बिस्तारै गीत तर यस्तै रमाइलो
बिस्तारै,
एकदमै
होइन।
अलि स्लो।
एकदमै स्लोली, ओके ओके।
छोटो, धेरै लामो नसुनौँ हामी होइन।
अनि कुन
Caledonia, you're calling me, and now I'm
calling me, and now I'm going home. And if I should become a stranger, know that it would make me more than sad.
and if I should become a stranger, you know that it would make me sad.
Caledonia, you're calling me, now I'm going home.
Caledonia, you're calling me. Now I'm
उर्मिलाजीले सबै बुझ्नुभयो जस्तो लाग्यो मलाई।
एकदम स्लो।
तपाईँहरूको जस्तो पुरै भाषामा त बुझ्न सक्दैनौँ होइन, तर पनि राष्ट्रिय गीत भन्नुभयो है यसलाई चाहिँ एकदमै तपाईँको देशमा गाइने राष्ट्रिय गीत।
हो, ठिकै छ। हो,
अनि हाम्रो देशको राष्ट्रिय गीत त सुन्नुभयो होला नि?
हजुर हजुर।
तुङ्गा पुल्का हामी उत्रिमाला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका प्रतिवर्ती सङ्ग्रहको आसरा, वीरहरूका
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी सम्पदाको आचला, वीरहरूका रगतले स्वतन्त्र राचला, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ज्ञानभूमि शान्तिभूमि हिमाला, नेपाल, धर्म संस्कृति हाम्रो जय जय नेपाल।
ल, राष्ट्रिय गीत पनि जान्नु हुँदो रहेछ।
अलि बिर्सेँ।
अलि बिर्सेँ।
अनि नेपालको राष्ट्रिय गीत चाहिँ तपाईँलाई मन पर्यो कि परेन?
मन पर्छ।
मनपर्छ।
एकदमै है। यसमा चाहिँ अब हाम्रो सबै खालको जात जाति भाषा धर्म सबैलाई समेटेर बनाइएको छ होइन।
सबै मान्छे सबै धर्म।
हामीलाई चाहिँ मनपर्छ। अब तपाईँहरूलाई हामीलाई मन नपर्ने त झन् कुरै छैन, हामी नेपाली होइन, तपाईँहरूलाई पनि उसो भए मनपर्छ।
हो, त्यस्तै हो।
नेपालको सबैभन्दा मन परेको के भन्छ चिज वस्तुहरू मन परेको चाहिँ के मन पर्यो नेपालको सबैभन्दा?
खै थाहा
नेपालको हिमालहरू कस्तो
हिमाल।
हिमालहरू है,
बास छ।
छैन।
हिमालहरू बाहेक अरू?
अनि
खाना, मान्छे।
अनि मान्छेहरू कस्तो विश्वासिलो मान्छेहरू, कस्तो राम्रो।
एकदमै वाउ, thank you.
रुकुमको साथी हो।
एकदमै हाम्रो बारेमा विश्वासिलो भनेर एकदम गर्व गर्ने स्थान दिनुभयो, त्यसको लागि thank you एकदमै।
धेरै सहयोग दिन्छ, त्यस्तै धेरै साथीहरू छन् यहाँ।
कति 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 वर्षको हुनुभयो केही बुझ्न सकिन्छ?
म 20 वर्ष।
अनि हाम्रो कमलाजी?
19।
ओ, तपाईँको र मेरो सेम उमेर
19।
Oh,
एकदमै।
अब फेरि उता गएपछि लन्डन फर्केपछि फेरि फर्केर नेपाल आउनुहुन्छ या आउनुहुँदैन?
होला, हामी आउँछौँ।
हजुर, हाम्रो घर जस्तै फेरि आउने
आउनुहुन्छ।
हो।
अनि हामीलाई त बिर्सिनुहुन्छ होला है?
मन लाग्छ। ओ,
नबिर्सने, नबिर्सने।
ओके,
हामी फेरि आएको भनेदेखि फेरि
हामी
एकदम।
आउने मन लाग्छ।
हाम्रो दोस्रो पटक हो, अनि हामी हाम्रो देश गएर पैसा कमाएर अनि फेरि आउँछौँ।
ए,
उता घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरूको फ्यामिलीमा?
मेरो फ्यामिलीमा आमा छन्, बुवा छन्, अनि एउटा दिदी एउटा दाइ पनि छ।
ए
अनि मेरो घरमा एउटा भाइ मात्र छ, मेरो आमा बुवा अनि म, यस्तै चारजना छन्।
ए ल, जाँदाखेरि तपाईँको आमा बुवालाई म एउटा चक्लेट पठाइदिन्छु, एउटा होइन एक एकवटा सबैलाई लिएर जानुहोस् ल।
हुन्छ हुन्छ, कुन चक्लेट मिठो लाग्छ?
रुकुम, पूर्वी रुकुमको रेडियोलाई।
हुन्छ।
एकदमै गुड, thank you.
अनि हामी रुकुमबाट पनि चक्लेट हाम्रो झोलामा राख्छु अनि हाम्रो आमा बुवालाई दिन्छु, यो नेपालको चक्लेट हो, त्यस्तै भन्छु।
हामी
पक्कै पनि हो। अनि यहाँको अरू नेपालको म सानो चिनो पनि दिन्छु। यहाँ आएर तपाईँहरूले पनि यत्रो कुराकानी गर्ने अवसर मिल्यो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि योभन्दा पछाडि के कुरा गर्छौँ उर्मिलाजी?
योभन्दा पछाडि अब के कुरा गर्नु, यहाँसम्म आउनुभयो होइन, एकदमै खुसी लाग्यो।
हो।
ए साँच्ची नाच्न आउँछ नि हजुरहरूलाई होइन?
अब
है, अलि
अब अलि बिर्से आमा।
अलि बिर्से।
हामी तिजसम्म मात्रै नाच्छौँ नि होइन, अहिले ननाचेर तिजमा चाहिँ एकदम मजाले नाच्छौँ होइन।
हो। तिजमा नाचौँ।
ठिकै छ, एकदमै खुसी लाग्यो होइन यहाँ आउनुभयो। अनि तपाईँ त मेरो स्कुलमा गएर पनि पढाउनु भएको टिचरहरू एकदमै धन्यवाद दिन चाहन्छु।
हो। हो। हो।
फेरि नेपाल आउनुभयो भने चाहिँ हामी कहाँ एकदमै आइपुग्नु होला है।
के हुनु? हो। हो, आउँछौँ होला।
ल, धन्यवाद सबैको लागि।
अनि अब अन्त्यमा एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ।
सबैलाई धन्यवाद।
कुन गीत अब?
कुन गीत?
कुन गीत गाउँछौ?
कुन गाउनुहुन्छ?
अब के गर्नु मन?
गोर्खा मनोकामना।
गोर्खा मनोकामना झ्यापे
गोर्खा मनकामना।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन।
मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
बाई।
हे सधैँभरि फुल जस्तै फुल्नु नि, फुल जस्तै फुल्नु नि, आफ्नो देशमा गएर हामीलाई नभुल्नु नि, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना,
हस्, धेरै धेरै धन्यवाद है।
धन्यवाद सबैलाई।
धन्यवाद।
हस्, बाई बाई।
सबैजनाले हेरिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।